संसदमा डे वानदेखि नै आक्रमक रूपमा प्रस्तुत हुने मोडमा रास्वपा।
डे वानदेखि नै रास्वपाको सांसदहरू चाहिँ संसदीय भूमिकामा कडा रूपमा उत्रन सकोस् भन्ने पनि हो।
हो, एकदमै एकदमै डे वानदेखि नै हामी चाहिँ आफ्नो जति एबिलिटी छ त्यो एबिलिटीलाई चाहिँ भनौँ न निखारेर अझ राम्रोसँग पेसाएर रिजल्ट दिन सकौँ। अब यो दुई दिनमा पक्का पनि यसले ठुलो रिभोल्युसन लिएर आउँछ।
आजको महत्त्व निकै देखिन्छ, यो संसदबाट देखिन्छ। हजुर,
डे वानदेखि नै कडा रूपमा रास्वपा है।
कडा रूपमा प्रस्तुति हुन्छ र जनताले दिएको मतको हरेक मतको कदर चाहिँ गरिन्छ।
यसरी हुँदैछ दमादम तालिम।
पदको गरिमालाई न्याय गर्नको लागि, आफूलाई त्यहाँ पुर्याउनको लागि अब थप मेहनत गर्नुपर्छ। यसमा केही आधारभूत डकुमेन्टहरू, आधारभूत फ्रेमवर्कहरूको रेफरेन्स हुन्छ तपाईँहरूलाई। नेपालको संविधान is our corner stone. नेपालको संविधानप्रतिको हाम्रो वफादारी टोटल छ, एब्सोल्युट छ, यसमा दायाँ बायाँ हुँदैन। यहाँभित्रका अपूर्णताहरू, विकृतिहरू, सुधार्नुपर्ने कुराहरू पनि यही संविधानकै धारा, यही संविधानकै खुड्किलाहरूमा टेकेर मात्र गर्ने हो। यसमा तपाईँहरूले राम्रोसित ज्ञान लिनुहोला।
संसदीय भूमिकामा चाहिँ रास्वपाको सांसदहरूलाई हामी कस्तो रूपमा देख्छौँ यसपालि? किनकि नयाँ अनुहार पनि छ, हुन त प्रशिक्षणले तपाईँहरूलाई अझै निखार्ला, कसरी देख्छौँ, कस्तो भूमिकामा देख्छौँ संसदमा?
भूमिका योभन्दा अगाडि जसरी देख्नुभएको थियो नि, त्योभन्दा अझै बृहत्तर, अझै राम्रो, अझै प्रभावशाली रूपले चाहिँ देख्नुहुन्छ यहाँहरूले। योभन्दा पछाडि डे वानदेखि नै हुन्छ, होइन?
डे वानदेखि नै उत्तर्दै हुनुहुन्छ होइन? जनताको जुन आशामा त्यो निराशामा बदल्न दिनुहुन्न।
हजुर, नो नो नो, त्यो छुटै छैन, त्यो छुट छैन रास्वपालाई। पहिला 21 जनाको संसद र अब 182 जनाको संसद तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कस्तो होला। त्योभन्दा प्रभावकारी, त्योभन्दा चाहिँ चुस्त दुरुस्त रूपले अगाडि बढ्छ।
हामीलाई चाहिँ अझ निखार्छ यसले, हामीलाई अझ डिसिप्लिन बन्न सिकाउँछ, हामीले आफूभन्दा जान्नेहरूसँग सिक्न सिकाउँछ र यो देश बनाउने जुन हाम्रो हुटहुटी छ त्यो हुटहुटीलाई निखारेर हामीले दिन खोजेको जुन छ डेलिभरी मात्र नभएर रिजल्ट पनि दिन हामीलाई चाहिँ एउटा टिममा बाँध्न यसले सहयोग गर्छ र यसले यो रास्वपाको टिम मात्र होइन, यसले देशलाई नै बाँध्ने काम गर्छ भन्ने मैले विश्वास लिएको छु।
बहुमत नआएको भए, खालि ठुलो पार्टी मात्र बनिदिएको भए यति गह्रौँको भारी हुँदैन थियो। अब त no excuses, no ifs, no buts, काम गरेरै देखाउनु पर्नेछ। त्यसैले यसमा तपाईँहरू स्पष्ट हुनुहोला। त्यसैले यो ऐतिहासिक जनमतको जिम्मेवारी बोध, I think this is एकदमै इम्पोर्टेन्ट। दोस्रो थिम भनेको, अब तपाईँहरूले कलेज छोड्या धेरै वर्ष भयो होला, हो यद्यपि जेनजी पुस्ताका पनि धेरै सांसदहरू निर्वाचित भएर आउनु भएको छ। समानुपातिक तर्फबाट पनि प्रत्यक्ष पनि यसमा ठुलो गर्व छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन जेनजी पुस्ताले गरेको, नवयुवा पुस्ताले गरेको निर्णायक हस्तक्षेपको बलमा आजको परिवर्तन भएको हो। त्यसलाई हामीले असाध्यै इमान्दारीपूर्वक सम्बोधन गर्न खोज्यौँ। पछिल्ला हाम्रा एकीकरणहरू, समायोजनहरू त्यसैबाट निर्देशित भएका थिए र त्यसलाई जनताले रुचाएको सन्देश निर्वाचनले पनि दिएको छ। तर अब फेरि अध्ययनको चरणमा तपाईँहरू प्रवेश गर्नुपर्नेछ। डेमोक्रेटिक सिस्टमको रुल्स अफ the game, यो खेलको नियम बारे एकदमै पारङ्गत हुनुपर्नेछ तपाईँहरू। त्यसैले यसमा अब ब्याक टु कलेज भने जस्तै हो, संसद भने पनि एक किसिमको एउटा युनिभर्सिटी जस्तै माहौल बनाउन सक्छौँ हामी, एउटा learning environment, teaching environment, teachable मोमेन्ट्सहरू। यसमा तपाईँहरू एकदम गम्भीरतापूर्वक त्यो जितेर आइहालेँ अब त रमाइलो गर्ने भन्ने होइन कि अब त्यो गाम्भीर्य र त्यो पदको गरिमालाई न्याय गर्नको लागि, आफूलाई त्यहाँ पुर्याउनको लागि अब थप मेहनत गर्नुपर्नेछ।
परिचयात्मक पनि कार्यक्रम रहेको छ, कति सांसदहरूको चिनजान पनि छैन होइन, को कहाँबाट भन्ने पनि होला नि तपाईँहरूको अहिले त नयाँ नयाँ अनुहार।
होइन, एक्ज्याक्टली हामीले अब सबैजनालाई हामीले नामले चिनेका छौँ होइन। हामीले त्यो गर्दा गर्दै पनि एकअर्कासँग यो एउटा नयाँ फेलोसिप प्रोग्राम पनि भइरहेछ, त्यसले चाहिँ यो परिचयात्मकले अझ पनि टिम स्पिरिटलाई बढाउँछ भन्ने विश्वास लिएका छौँ हामीले।
मेरो नाम चाहिँ एलिजा गुरुङ, मेरो घर चाहिँ गोर्खा।
ए, गोर्खाबाट समानुपातिक हो तपाईँ?
हो, एलिजा गुरुङ।
के छ एलिजा गुरुङ है? अब यति बेला चाहिँ तपाईँ प्रशिक्षणमा हुनुहुन्छ, के छ यो महत्त्व, यो प्रशिक्षणको कतिको प्रभाव पार्छ तपाईँको संसदीय भूमिकामा?
एकदमै धेरै। अब एउटा विकटमा जन्मेको छोरी जेली अब संसदमा हरेक ठाउँ हरेक कुना कप्चाको अब स्थानीय मुद्दाहरू जति पनि कुराहरू अब हामीले नै यो संसद भवनमा बुलन्द आवाज उठाउनुपर्छ भन्ने मेरो चाहिँ राय हो। अब बिस्तारै अब कडा रूपमा प्रस्तुत गर्नुपर्छ।
हो,
सो हामी अब यसैको लागि आजदेखि स्टार्टिङ भएको छ।
दुवैजना समानुपातिक हुनुहुन्छ।
हो हजुर।
कहाँ हजुरको चाहिँ कुन छ?
म महोत्तरी कामिनी कुमारी चौधरी।
विशेष गरी अब यो राजनीतिक संसदीय अभ्यासमा चुनाव निर्वाचित भएर आउँदै गर्दा साथीहरू धेरै जस्तो नयाँ आउनुभएको हुँदा उहाँहरूलाई प्रशिक्षित गर्नको लागि यो अभिनन्दन कार्यक्रम यसले प्रभाव पार्छ।
परिचयात्मक कार्यक्रम पनि छ, कति सांसदहरूले चिन्नुहुन्छ, कति नयाँ अनुहार छ तपाईँको आफ्नै लागि चाहिँ?
ठिक छ। अब योमा के छ भन्दा अपेक्षा हामीले गरेको भन्दा पनि जनताले दिएको मत हो यो, होइन? यसै मत लगानी गर्नुभएको छ जनताले, यो अपेक्षा हामीले गरेको भन्दा धेरै एक्सपेक्ट बढी नै हो। यसलाई संरक्षण गर्नुपर्छ। अब जुन खालको एउटा चाहिँ अपेक्षा छ जनताको, त्यो चाहिँ पुरा गर्नुपर्छ, सक्नु पर्यो।
डेलिभरी दिन सक्नु पर्यो। अब त्यो काँधमा भार बोकेर आउनु भएको छ होइन?
त्यो पार्नुपर्छ। अघि भनिसक्नुभयो त हाम्रो सुभाषजीले अघि गरुङ्गो भारी बोकेका छौँ। अब यसलाई चाहिँ जनतालाई सहज हुने गरी डेलिभरीको हिसाबले, सुशासनका हिसाबले यसलाई चाहिँ।